जस्तै बाजे र आमाको बिहे हुने भयो। मन्दिरमा धेरैजना मान्छेहरू उपस्थित भएका थिए अनि सबैजनाहरूलाई त्यहाँ देख्दाखेरि बाजे र सीताकी आमाको हौसला पनि बढेको थियो। पण्डितले विधि गराउँदै जाँदाखेरि सिन्दुर हाल्ने बेला आउँछ अनि अब माइती भने पनि जे भने पनि सीता मात्रै थिइन् के अरे, सीताले हेर्नु नहुने रहेछ। त्यसपछि सीताले बाजेले आमालाई सिन्दुर हाल्नुभन्दा पहिला म केही कुरा भन्छु है भनेर यहाँ आउनुभएका कतिपयलाई मेरी आमा र बाजेले बिहे गर्न लाग्नु भएको राम्रो लागेको छैन होला, तर उहाँहरू यो बेलामा एक्लै हुनुहुन्छ, छोराछोरी भएर पनि छोराछोरी नभए जस्तो बेसहारा हुनुहुन्छ, त्यही भएर एकअर्काको दुःख सुखमा साथ दिनका लागि यो कदम उठाउनु भएको हो। पक्कै पनि तपाईँहरू सबैजनाले बुझ्नुहुनेछ भन्ने आशा छ। मेरो आमा र बाजेले गर्न लागेको काम यो समाजकै उदाहरणीय काम हुनेछ। अरूले पनि यसरी एक्लै जिन्दगी काटिरहनु भएको छ भने उहाँहरूलाई पनि हौसला मिल्नेछ यता त्यता भनेर सीताले एकदमै के अब सबैलाई धन्यवाद दिन्छन् अनि सबैजनाले ताली पड्काउँछन्। त्यसपछि सीताकी आमाको सिउँदो बाजेले भरिदिन्छन् र उनीहरूको विवाह पनि सम्पन्न हुन्छ। अब यो बुढेसकालमा बिहे गर्न लाए, चटक देखाउन थाले भनेर गाउँ समाजका मान्छेहरूले भन्नु नभन्नु भनेका थिए, तर जति नै उनीहरूले जे जे भने पनि आखिरी सीताकी आमा र बाजेले बिहे गरी छाडे। उनीहरू दुईजनाले बिहे गरेको देख्दाखेरि तपाईँहरूलाई कस्तो लागेको छ कमेन्टमा भन्नुहोस् है।